केही पनि चाहिँदैन, किनभने तपाईँ हामी यो देशको मूलवासी भूमिपुत्र हौँ।
बेलबारी 9मा हाम्रो प्रशिक्षण कार्यक्रम अन्तिम दौरानमा छ र राति हाम्रो रातको
हाम्रो अवस्था कस्तो छ हामी सबैलाई थाहा छ। किनभने हाम्रो दुःख हामी नै एउटै परिवार भएकोले गर्दा हामीलाई कुनै त्यो अप्ठ्यारो पनि लाग्दैन।
8:30 बजिसकेको अवस्था छ र अब
ठुलो एउटा इज्जत इमान भन्छ नि अरू अरू पार्टीमा, त्यस्तो हामी होइनौँ। हामी चाहिँ हाम्रो घरभित्रको मान्छे, यो देशको भूमिपुत्र, तपाईँ पनि भूमिपुत्र, हामी पनि भूमिपुत्र, तपाईँ पनि मूलवासी, हामी पनि मूलवासी।
कार्यक्रम विसर्जन हुने अवस्थामा छ।
मूलवासीको घरमा मूलवासी, किनभने हामीले त तपाईँ मेरो त वंश एउटै हो, हिजो हाम्रा पुर्खा एउटै थिए भनेपछि हामी आज मात्रै छुटेर अलग अलग हो। आज धिमाल कोचे मेचे राजवंशी थारू राई लिम्बू गुरुङ तामाङको यहाँनिर कोही छैन प्राय, हिमाल पहाड तराई कोही छैन प्राय, तपाईँ हामी एक हौँ। त्यस कारणले आगामी दिनमा फेरि तपाईँ हामी चाहिँ एक हुने नै छौँ पक्कै पनि। यो सङ्गठनको भिजन त्यही हो। र यो देश अब हामी 80% छौँ भन्ने हाम्रो सङ्गठनको दावा, 80% छौँ हामी। आज हामी एक भएको भए यो वडामा पनि हामीले नै हाँक्थ्यौँ, हिजो हामीले चुनावमा त्यो कुरा बुझेको भए। तर बिस्तारै हामी बुझ्दै जानेछौँ यो कुरा। हामीले बेलबारी 9 नम्बर वडा मात्रै हाँक्नुको लागि हामी मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठन यहाँ यो अभियान गरिरहेको होइन। 9 नम्बर वडा लगायत यहाँनिरको बेलबारी नगर, मोरङ जिल्ला अथवा प्रान्त अथवा देशै हाँक्ने, हाम्रो हातमा देश ल्याउने अभियान हो यो चाहिँ।
सरी है दाजु,
तपाईँ हामीले कुरा बुझ्नुपर्ने कुरा त्यहाँ छ। आज यो बेग्लै त्यो बेग्लै यो बेग्लै त्यो बेग्लै भनेर गयौँ भने हामी पक्कै पनि हामी ठाउँमा पुग्दैनौँ। अब उनीहरूले हामीलाई छुट्याउने नीति अन्तर्गत आज 426 वर्ष लगभग उनीहरूले हामीलाई छुट्याउने नीति अन्तर्गत हामीलाई छुट्याएर अलग अलग बनायो। तर आज हामी फेरि यही छुट्टेको दाजुभाइहरू, छुट्टेको हाम्रो वंशहरूलाई एक बनाएर चाहिँ सङ्गठित बनाएर चाहिँ देश हाँक्ने, हाम्रो हातमा ल्याउने भनेर उठिरहेको आइरहेको सङ्गठन चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन यो आज तपाईँ हाम्रो भेला चाहिँ ऐतिहासिक भेला छ, एकदम महत्त्वपूर्ण भेला छ। यो सानो छोटो बसाइ त हो एउटा, तपाईँ हामीले आज पहिलोचोटि यो बस्यौँ, तर यो चाहिँ तपाईँको इतिहासमा रहन्छ, हाम्रो इतिहासमा रहन्छ। हामी त यो अब अहिले क्लिपमा पनि फोटोमा पनि आउँछ, फेसबुकमा लाउँछौँ हामी, युट्युबमा लाउँछौँ हामी, र यो रेकर्डमा रहनेछ। तपाईँको अनुहार, तपाईँको नाता नाति पनातिहरूले सबले देख्नेछन् कि मङ्गोल नेसनल अर्गनाइजेसनले पहिलोचोटि बेलबारी नगरपालिका वडा नम्बर 9 को माझी टोल स्थित बस्नुभएको रहेछ। यो हाम्रो बाजे, यो हाम्रो बज्यू, यो हाम्रो नाना, यो हाम्रो दिदी बहिनी, यसरी देख्नुहुनेछ। हाम्रो त्यो रेकर्डमा, हाम्रो मिडियाको रेकर्डहरूमा सिरियली तपाईँहरूले हेर्नु सक्नुहुन्छ। हाम्रो च्यानलहरू छ, मङ्गोल अनलाइन टिभी भन्ने तपाईँहरूले रिसर्च गरेर हेर्नु सक्नुहुन्छ। टिभी मोबाइल हात हातमा छ अहिले होइन तपाईँहरूले। अनि मङ्गोल थन्डरबोल्ट भन्ने छ होइन, अनि गोर्खाज अनलाइन भन्ने हाम्रो मिडिया पार्टनरहरू हुनुहुन्छ। अझै त्यो 6-7 वटा हाम्रो मिडियाहरू छ, आफ्नै हाम्रो पत्रकारहरू छ, आफ्नै हाम्रो नेताहरू बनाउने, आफ्नै हाम्रो जनताहरू बनाउने, आफ्नै देशभित्र हामी हाम्रो मात्रै मान्छे बनाएर यो चाहिँ सिक्का तरिकाले जाने। यो चाहिँ के हो भन्दा त बाहुन छेत्रीलाई खेदाउनु र लखेट्नुको लागि गरेको होइन, यिनले गरेको अत्याचारी नराम्रो कामको विरुद्धमा यिनीहरूले अब देशमा तिमीहरूले देश हाँक्नु सक्दैनौ, तिमीहरू असफल भयो, अब हाम्रो पालो, अब हामी हाँक्छौँ भनेर चाहिँ हामी तयार हुने हो। अब हामीले हाँक्ने हो अब यो देश, हाम्रो देश हामीले नहाँकी सुख छैन। तपाईँ हामीलाई त किन अभावमा राख्छ भनेदेखि, किन महँगो फिस लिन्छ भनेदेखि, किन चाहिँ अब हस्पिटलमा तपाईँ हाम्रो उपचार हुँदैन भनेदेखि, तपाईँ हामीलाई जागिर किन दिँदैन भने, जागिर दियो भने त पैसा कमाउँछौँ, पैसा कमायौँ भने त चौधरीले जग्गा बेच्दैन नि त हौ, यहाँनिर राजवंशीले जग्गै बेच्दैन, धिमाले जग्गै बेच्दैन। अनि आज हामीलाई अभाव बनाएर एउटा बिमारी हुँदा पनि जग्गा बेच्नुपर्ने, अर्को छोराछोरी पढाउँदा पनि जग्गा बेच्नु पऱ्यो को कारणले त हाम्रो जमिन सकियो आज। यो सबै धिमाल राजवंशी चौधरी थारू धिमाल दाजुभाइहरूको यो जमिन होइन, यो मोरङ मधेस, यो जमिन किन सकियो भन्दा त त्यो नीति अन्तर्गत सकियो। अब त्यो नीतिलाई हामीले हाँकेपछि त्यो नीति, त्यस्तो नीतिहरूलाई खारेज गरेर हाम्रो अनुकूलको यो सबै मानिसको यो देशमा जनताहरूको अनुकूलको लागि हामीले नीति बनाउनुको लागि आगामी चुनावमा तपाईँ हामीले फेरि अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई भोट दिएर जिताएर गयौँ भने त्यो नीति बनाउनेहरूलाई हामीले खबरदारी गर्छौँ संसद भवनभित्र गएर। हिजो अस्ति त हामीले हाम्रो दाजुभाइहरू स्थानीय चुनाव हो, स्थानीयमा त हाम्रो नातालाई हेर्नुपर्छ, दाजुभाइले हेर्नुपर्छ, यो त यहाँको कुरा हो भनेर हामीले हाम्रो दाजुभाइ हाम्रो नाता गोतालाई नजिककोलाई चिनेकोलाई छिमेकीलाई दियौँ।
भालेको देखाउनु भएन, भालेको बिर्सेछु मैले। भाले
तर अबको चुनाव प्रान्त र प्रदेशको र सङ्घको चुनाव भनेको के हो भन्दा त नीति निर्माण गर्ने चुनाव, माथि गएर संसदभित्र थर्काउने चुनाव हो।
थियो नि, फोटो थियो नि, फोटो देखाउँदा अलिक चित्र स्मरण हुन्छ नि त।
केपी ओली र प्रचण्डलाई चाहिँ नाकमा हात लगाएर थर्काउने चुनाव हो यो चाहिँ अब आगामी चुनाव। त्यहाँ चाहिँ तपाईँ हामीले चाहिँ हाम्रो मान्छे मङ्गोल नेसनल अर्गनाइजेसनलाई छिराएर हेर्नुहोस्, अम्ला ठहराएर तिनीहरूसँग कुरा गर्नेछ। यो देशको असली दुश्मनी को रहेछ, यो देशको भूमिपुत्र को रहेछ, आजसम्म के गर्यो, सबै कुरा त्यहाँ निकालिदिन्छ। त्यहाँ तपाईँ हामीले आज टिभीमा हेर्नै पाएको छैनौँ हाम्रो मान्छे लगेर।
गएर होइन, हामीले किनभने भोटै दिएका छैनौँ, हाम्रो मान्छे त्यहाँ पुऱ्याएकै छैन, हामीले त्यहाँनिर समाचारमा पत्र पत्रिकामा हेर्नै पाएको छैनौँ। किन पाएको छैनौँ भन्नु त हामीले त्यहाँ जिताएर त्यहाँ पुऱ्याएको छैनौँ। आगामी दिनमा पक्कै पनि हामी तपाईँले त्यो जित हाम्रो जित हुनेछ, तपाईँ हामीले नै हाम्रैलाई दिनुपर्छ र हाम्रै मान्छे त्यहाँ पुऱ्याउनुपर्छ भन्ने छोटो मेरो भनाइ राख्दै म सञ्चालक र आजको यो जतिजना आउनुभयो तपाईँहरूले यो निमन्त्रणा स्वीकार आउनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै अब आजको यो छोटो भेलालाई विसर्जन गरिदिनु हुन आजको सभाध्यक्ष थानबहादुर राईज्यूलाई आफ्नो केही भनाइ राखेर चाहिँ यो सभा विसर्जन गरेको घोषणा गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म पनि बिदा चाहन्छु। यहाँ सबैलाई जय मङ्गोल।
एन्टी लाइट छैन कि मेरो।
सञ्चालक र यहाँ पत्रकारज्यू, विश्वासीज्यू र यहाँ सबैजना पाल्नुहुने सम्माननीय सबैजना पाल्नु आउनु भएको छ।
बेलबारी 9 माझी टोलमा चाहिँ प्रशिक्षण कार्यक्रम अन्तिम दौरानमा रहेको छ, विसर्जन हुने कार्यक्रम रहेको छ र एकदमै बाक्लो उपस्थितिमा हाम्रो प्रशिक्षण कार्यक्रम सुसम्पन्न भएको छ बेलबारी नगरसभाको आयोजनामा।
म धेरै बोल्दिनँ, उहाँहरूले बोलिसक्नु भएको छ। म जय मङ्गलबाट यो माटो चाहिँ हाम्रो हो, यो चाहिँ हाम्रो, यो दुईजनाको माटो चाहिँ यो हाम्रो हो भनेर तपाईँहरूले बुझ्नुपर्छ भन्दै म यो सबलाई सभामा घोषणा गर्दछु।
कस्तो लाग्यो तपाईँहरूलाई? हो ल ल ल ल, सबै घुमाउनुहोस् त, ल ल सबैको अनुहार देखाइदिउँ त, अलिकता लानुहोस् न तपाईँ चाहिँ जानु न अगाडि अगाडि, केही हुँदैन।
अलि नजिक
ल
खै त जय मङ्गल त।
ल है त, कस्तो लाग्यो दिदीहरूलाई? कस्तो लाग्यो दिदीहरूलाई? ल यो चाहिँ अब एउटा ऐतिहासिक अब भिडियो रेकर्ड हुँदैछ होइन। अन्तिम तपाईँहरूको यो पछि पछि तपाईँहरूको नाता नातिनीले हेर्नेछ है, यो सुरक्षित रह्यो भने भिडियो। ल जय मङ्गल है सम्पूर्णमा।
अब डाउनलोड गरेर राखिरहनुपर्छ।